आज केही भन्न चाहन्छु म तिमीलाई, तिमीसँग जोडिएको हरेक बन्धनलाई, हरेक समयलाई जुन तिमीले मसँग बिताएका थियौ, त्यो साथलाई जुन तिमीले मलाई दिएका थियौ, त्यो सपनाको लागि जुन हामीले सँगै देखेका थियौँ, यो दिलको लागि जुन तिम्रो लागि धड्किदिन्छ, मेरो ओठमा आउने मुस्कानको लागि जुन तिम्रो नाम सुन्ने बित्तिकै मुस्कुराउँछ, हरेक त्यो सायरीको लागि जुन तिम्रो लागि लेख्ने गर्छु, हरेक आँसुको लागि जुन मेरो आँखाबाट तिम्रो यादमा बग्ने गर्छ, त्यो कुराको लागि जुन म सोचेर खुसी हुन्छु, त्यो यादको लागि जसको सहाराले म बाँचिरहेछु र सायद बाँची नै रहनेछु। धन्यवाद मलाई एउटा राम्रो मान्छे बनाउनको लागि, धन्यवाद मलाई मायाको असली मतलब बुझाउनको लागि, धन्यवाद मलाई आफैसँग मिलाउनको लागि। थाहा थियो एक दिन अवश्य आउँछ यो दिन, तर थाहा थिएन यति चाँडै आउँछ भनेर। कति मुस्किल छ कसैलाई भुल्नको लागि, कति मुस्किल छ कसैको यादलाई मेट्नको लागि, कति मुस्किल छ भित्र रुँदै बाहिर हाँस्नको लागि। अब म तिम्रो सामु कहिले आउँदिनँ। जुन पाइला चालेर तिमी निस्केको छौ नि यो दिलबाट, त्यो पाइला कहिल्यै रोक्न नपरोस्। तर पनि एउटा कुरा भन्न चाहन्छु तिमीलाई, हारे मैले तिम्रो लागि, आफैले आफैलाई मारे मैले। सायद ज्यादै तिम्रो लत लागेछ, त्यसैले होला तिमी बिना हरेक पल हरेक सास लिन पनि मलाई गाह्रो भइरहेको छ। बाँध्न खोज्छु यो मनलाई, तर तिमी तिरै गइरहेको छ। सायद तिमी खुसी छौ होला ऊ बिना पनि जो तिम्रो साथको लागि तडपिरहेछ। तिमी खुसी छौ होला ऊ बिना पनि जो तिम्रो खुसीमा आफ्नो खुसी देख्छ। सायद तिमी खुसी छौ होला ऊ बिना पनि जसले तिमीलाई आफूभन्दा बढी माया गर्छ। तिमी खुसी छौ त म पनि खुसी छु। के भयो त मेरो अनुहारमा मुस्कान नहुँदा? के भयो त हरेक रात म एक्लै बिउजिरहँदा? के भयो त यो आँखाबाट आँसु तिम्रो तस्बिरमा झर्दा? तर म खुसी छु किनकि तिमी खुसी छौ। म हारिसकेँ यो दुनियाँबाट, आफ्नो मायाबाट अनि सायद तिमीबाट पनि। अब फेरि तिमी आउँछौ कि भन्ने आश छैन मलाई, तर फेरि पनि म भन्न चाहन्छु कि म तिमीलाई धेरै नै माया गर्छु।